यति मिठो मैले आजसम्म कहिले खाएको थिइनँ। कोलाको सब्जी जस्तो पनि छैन यो त।
के को सब्जी जस्तो लाग्यो यो?
पनिरको जस्तो छ यो त।
एकदम स्पेसल, एकदम मिठो, स्वादिष्ट।
आज म तपाईहरुलाई कोलाको सब्जी बनाउन सिकाउँछु। यो धुस्रे कोला हो, तपाईहरुले देख्नुभयो होला, गाउँघरतिर त प्रशस्त पाइन्छ र हाट बजारमा बेच्न पनि राखेको हुन्छ। सबभन्दा पहिला कोलालाई यसरी काट्ने, यसरी यसलाई तास्छौँ अनि तासिसकेर हामी यसरी यो तरिकाले चाना काट्छौँ। यो आलु पनि मैले यही तरिकाले 5वटा आलु गरेको छु। यो 1 किलो कोला हो। आलु पनि यसै तरिकाले मैले गरेको छु। अघि काटेको चानालाई हामी यसरी तेलमा तार्छौँ। तपाईँको थोरै हुँदा चाहिँ सानो तावा गरे नि हुन्छ, हाम्रो ठुलो छ, धेरै छ, हामी यसरी तार्दैछौँ। यो रातो हुन्जेल, यतिको कडा हुन्जेलसम्म तार्नुपर्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ, यतिको कडा हुनुपर्छ। यसलाई अब हामी निकाल्छौँ। कोला र आलुको चानालाई हामीले तारेर यस्तो बनायौँ। अब यसलाई हामी पकाउँछौँ। कोलाको सब्जी बनाउन तयारी छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ 2 दाना प्याज ठुलो दाना काटेको, त्यसै गरी 3वटा टमाटर, त्यसै गरी अलिकति हरियो धनियाँ, त्यसै गरी हरियो खुर्सानी। तपाईँहरू देख्दै हुनुहुन्छ अदुवा लसुनको पेस्ट 2 चम्मच, त्यसै गरी जिरा र धनियाँको पाउडर 2 चम्मच, हल्दी 1 चम्मच, यो काश्मीरी मिर्च आधा चम्मच, त्यसै गरी यो हाम्रो सब्जी मसला 1 चम्मच, नुन ठुलो चम्मचको 1 चम्मच, त्यसै गरी अलिकति 1 चुट्की अजिनामोटो र आधी चम्मच दाना जिरा। अब मैले अघिकै उसमा कराईमा तेल लगाइसकेँ, तपाईँहरू देख्दै हुनुहुन्छ। म यो दाना जिरा लाउँदैछु, त्यहाँबाट म खोर्सानी लाउँछु, त्यसै गरी यसलाई थोरै म चलाउँछु। जिरा कालो भइसक्यो, डढेर जिरा कालो भएपछि हामीले यसलाई प्याज हाल्ने, त्यहाँबाट टमाटर हाल्ने, त्यसै गरी प्याज टमाटर हालिसकेपछि हल्दी हाल्ने र यसलाई चलाउने। अब हामी यसलाई नुन हाल्छौँ अलिकति चलाएपछि, अनि अदुवा लसुनको पेस्ट हाल्छौँ र फेरि हामी यसलाई चलाउँछौँ र ग्रेभी बनाउँछौँ। प्याज र टमाटरको ग्रेभी यतिको भएको छ, यसलाई अझै एकचोटि राम्ररी पाक्न दिनुपर्छ। अब हामी यो तारेको कोला यहीँ हाल्छौँ अनि हामी रङ खोर्सानी अर्थात् काश्मीरी मिर्च लाउँछौँ। त्यसै गरी जिरा र धनियाँको पाउडर लाउँछौँ। त्यसै गरी हामी यो सब्जी मसला लगाउँछौँ र थोरै अघि हामीले राखेको 1 चुट्की अजिनामोटो त्यो पनि लाउँछौँ। हामीले आवश्यकता अनुसारको पानी पनि लायौँ र यसलाई हामी धिमा आँचमा कमसेकम पनि हामी 5 मिनट पाक्न दिन्छौँ। यो कोलाभित्र सबै यो मसलाहरू पस्नुपर्छ, नुन मरमसलाहरू पस्नुपर्छ अनि स्वादिलो हुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ एकदम राम्रो कलर आइसकेको छ, एकदम खाउँ खाउँ जस्तो भइसकेको छ। यो तयार भइसक्यो। अब हामी अन्तिममा धनियाँ पत्ता, यो माथिबाट धनियाँ पत्ता, कडी पत्ता, तेजपात, यहाँहरूसँग जे जे छ लाउन सक्नुहुन्छ। तथा मनमोहक भएको छ। यहाँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ, मैले बटुका लिएर आएको छु। अब यो हेर्दा हेर्दै मेरो मुखबाट चाहिँ पानी आइसक्यो, कहिले खाउँ कहिले चाखौँ भइसक्यो। अब यसलाई म चाखेर देखाउँछु। यति आनन्द र यति मिठो भएको छ। यो मैले अहिले कसैलाई के को सब्जी हो भनेर चखाएँ भने यो कोही खाने मान्छेले चिन्दैन यो कोला हो भनेर। कसैले पनिर भन्ला, कसैले ओल भन्ला, कसैले अरू केही सब्जी भन्ला, तर यो कोलाको सब्जी भनेर चिनिँदैन।
तर यो कोलाको सब्जी हो।
अत्यन्तै मिठो, अत्यन्तै स्वादिलो भएको छ। यो शुद्ध शाकाहारीहरूका लागि एउटा राम्रो परिकार हो र तपाईहरू यसलाई घरमा बनाएर खान सक्नुहुन्छ। यो मेरो भिडियो तपाईहरूलाई मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। हस्त, आजलाई यति नै, धन्यवाद। आज मेरो परिकार मैले एकजना राम्रो खाना पकाउने गृहिणीलाई मैले टेस्ट गर्नलाई दिएको छु, उहाँका पनि कुरा सुनौँ।
पहिले चाखौँ अनि मात्रै कुरा गरौँ ल। के को भनेर पहिले सोध्न पो मन लाग्यो मलाई त।
यो कोलाको सब्जी हो।
पक्कै कोलाकै हो त?
हो,
कोलाको सब्जी पनि यस्तो हुँदो रहेछ भन्ने कुरो त फर्स्टचोटि आजै मात्रै मैले कोलाको सब्जीको टेस्ट थाहा पाएँ। एकदम स्पेसल, एकदम मिठो, स्वादिष्ट।
कस्तो जस्तो छ, के को सब्जी जस्तो छ?
यो के को मैले भन्नै सकिनँ, यो के को भनौँ के को भनौँ।
ल हस् त, धन्यवाद। आजको परिकार मैले एकजना बहिनीलाई चखाउँदैछु, म बहिनीको पनि प्रतिक्रिया सुनौँ त। पनिर जस्तो छ। अब पनिर 700-800 रुपियाँ किलोको पनिरको दाममा कोलाको सब्जी पकाएर खान पाइयो भने त राम्रै भयो नि, होइन?
भयो त।
कतिको स्वादिलो छ?
एकदमै स्वादिलो छ।
खै त एक्सप्रेसन आएन।